ए यहाँ चाहिँ डेभिस फल waterfall भइरहेछ गाइज होइन, वाटरफल वाटरफल।
Miss you, my love. Come back soon. Baby's full Pokhara.
यहाँ चाहिँ यो यस्तो छ माथि त अन्धकार चाहिँ के हेर्नु है,
यहाँ फोटो खिचिरहनु भएको छ कि यता छोडिदिनु न।
फोटो छोड्दै फोटो भइरहेछ गुफा।
चमेरो गुफा गाइस, हामी प्रवेश गरिरहेको छौँ।
चमेरो गुफा हो यो, चमेरो गुफाभित्र छिरिसक्यो। ए तिम्रो यहाँ चाहिँ पानी चुहिरहेछ है तप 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 चमेरो गुफाबाट। भुइँतिर हिलो हिलो छ है। यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भनेर पेपर टाँसेछ, तर मैले चाहिँ भिडियो बनाइदिन्छु होइन। यस्तै छ यो पानी ऊ वाटरफल भने यही हो कि अन्धकार छ त। ल डेभिस फलमा आइपुगेको जस्तो लागिरहेछ हामी चाहिँ अहिले। सरर पानी चुहिरहेछ यहाँनिर माथि पुरा अन्धकार त कि यता हो। ल यो अन्धकारभित्र चाहिँ हाम्रो डेभिस फल भन्ने छ। टक्क लगाएर यहाँनिर चाहिँ हाम्रो मूर्ति हुनुहुन्छ। पैसा पैसा चेन्ज त छैन नि।
हामी पनि बनाउँ न।
ल बनाऊ बनाऊ है, यता पख ल, म भिडियो बनाऊ। ल बनाऊ, अहिले आएन कि तिमी लिएर होला नि यहीँतिर। ल ल ल बनाऊ छिटो। मूर्ति अन्धकार भयो कि यहाँनिर। रातिमा चाहिँ राम्रो हुन्छ। अनि बिस्तारै बनाउ न, अनि हतार हतार हुन्छ त, अनि बिस्तार आनन्दले बनाउ न। भइ त गयो नि। ल ल मेरो बुढीले यहाँ मोट ढुङ्गा थुपार्न सकेन। एकदम क्लोजअपमा हेर्नुहोस्, लगाइदिइरहेको छु मैले। अलि चाँडो गर न है। ल भयो त गयो। ल आ सक्सेस सक्सेस है सक्सेस। ल मेरो बनाउँदै
रोक्यो।
पानी त रहन्छ अहिले त सुकिसकेको छ पुरै।
यहाँ चाहिँ फोटो खिच्नुपर्छ ल।
ए अन्धकारमा महेन्द्र गुफा, पोखराको महेन्द्र गुफाभित्र जानलाई यहाँ टिकट काट्नलाई वेट गरिरहेछौँ। टक्क लाइन यहाँ बबाल छ। यहाँनिर चाहिँ नेपाली टुरिस्टको लागि 50 रुपियाँ अरे, स्टुडेन्टको लागि 30 रुपियाँ, बाहिर इन्डियन टुरिस्टको लागि 80 रुपियाँ, फरेन टुरिस्टको लागि 150 रुपियाँ भनेर लिस्ट लगाएको छ होइन। हाम्रो चाहिँ टिकट आयो है, दुईटा टिकट।
हाम्रो टिकट भइसक्यो।
महेन्द्र गुफा, महेन्द्र गुफा टिकट चेक जाँच हामी दुईजनाकै यहाँनिर टक्क। ल चलो चलो, हिँड हिँड, भित्र भित्र भित्र।
होइन, भित्र आइस।
सर महेन्द्र गुफाको यो बाटो,
स्पेसल के छ यहाँनिर?
गुफा के अब गुफा के हुनु, गुफामा स्पेसल के हुन्छ? यहीँ चट्ट लाएर हिँड्दै जानु भेटिहाल्ला नि। ए यहाँ यस्तो एकदम राम्रो बगैँचाहरू रहेछ गाइस, यस्तै नेचुरल फ्रेस फ्रेस हावा। यो चाहिँ स्टारवाली चाहिँ मेरो बुढी यता होला, माथितिर होला नि, तलतिर माथितिर चाहिँ के त त्यो माथितिर चिडियाखाना।
देख्नुभयो?
है है पारिजातको बाट, पारिजात भन्ने त होइन रहेछ, my mistake my mistake.
फाइनल्ली हामी आइसक्यो गुफाभित्र भोटाङमा।
कडा रहेछ त ठाउँ त। ल बवाल बनाएछ है कहीँ ठाउँ। यो माथितिर चाहिँ के हो थाहा छैन। यहाँनिर बाज उडिरहेछ यस्तो सरर। यतै बस्नको लागि मान्छेहरूले बस्नु जग्गा एकदम टक्क छ। सट्ट सिँढी झर्दै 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 झर्दै। ओ बिन्दा हिँड हिँड हिँड। लिच्चीको रुख कत्रो, लिच्चीको रुख कत्रो रहेछ है।
उता तल गएर बनाउनु न, म कुद्दै आउँछु नि,
दुईवटा फ्रेममा नअट्ने गुफा चाहिँ यहाँनिर हो है, टक्क लाएर।
म कुद्दै आउँछु।
है हामी कुदिछि ल ल, कुद्दै कुद्दै आउने रे भनेर भिडियो बनाइछि हामी। लु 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 लु, महेन्द्र गुफाभित्र प्रवेश गरिँदैछ।
के लेखेको छ पढ्नु त?
यहाँभित्र
गुफाभित्र चुनमुना ढुङ्गाहरूदेखि
चुन ढुङ्गाहरूदेखि देवी देवताका मूर्ति तथा आधुनिक आकृतिका तथा छन् रे। गुफा चाहिँ बवाल ठुलो है, गुफा सबैभन्दा ठुलो गुफा यही होला।
केही आउँदैन त। ए
के आउने हो र? ल
शिवजीको पानी अरे।
ल पनि लगाइदिउँ त। ल गुफा अन्धकार भए, खै लाइट बल्दैन अन्धकारमा, अँध्यारै भयो त यहाँ त है। नाइट भिजन अन भएन त है। ए शिवजी, यहाँ शिवजी हुनुहुन्छ, यहाँनिर हनुमानजी। यो के भनेको रे? यो चाहिँ नागथान, यो चाहिँ नागथान।
नागको थान।
यहाँनिर सललल गुफा, यो चाहिँ गुफा है गुफा। ल
यो बाहिर जाने
यहाँबाट अहिले जाने बाहिर। ल हामी चाहिँ यता मन्दिर जाने यता। सर गुफा, गुफाभित्रको मन्दिरमा आइपुग्न लागेको अवस्था।
यहाँ देखाउनु न।
यहाँनिर चाहिँ यो शिवजीको मन्दिर। जय शम्भु भोला। यहाँ टक्क लाएर
म हाम्रो गाउँको ढुङ्गा रे,
हात्ती ढुङ्गा, हाम्रो गाउँको, ए तिम्रो घरको ढुङ्गा, ल हात्ती ढुङ्गा।
हात ढुङ्गा, हात्ती ढुङ्गा रे। घरनेराको। I'm happy. हाम्रो घरनेराको ढुङ्गा पनि को नाम पनि रहेछ।
ए अन्धकार, हात्ती ढुङ्गा त देखिएन के अरे, सुरुङ सुरुङ भयो होइन। महेन्द्र गुफाभित्रको यात्रा कडा भइरहेछ, ठुलो रहेछ है गुफा त।
मेरो गुफा
ए मन्दिर, ल टेक लङ के भन्यो यसले, 5 मिनट भइसक्यो यहाँ। सुरा चाहिँ मन्दिर महेन्द्र गुफा मन्दिर।
चाहिँ पनि बोकेर हिँड्यो।
होइन होइन होइन, ल
जानु न।
टिका टालो गर्दै हुनुहुन्छ।
रक्षा गर्नुहोस्, कष्ट दोष निवारण सिद्धिविनायक
यो चाहिँ देवी देवताहरू सबै।
दीर्घायु सुस्वास्थ्यको मङ्गलमय कामना। ओम गणगणपते नमो नमः।
महेन्द्र सिद्धिविनायक गणेश यहाँनिर न।
सबैभन्दा ठुलो शत्रु भनेको रोग हो, रोग नलागोस् नानी। सिद्धिविनायक गणेश भगवानले सम्पूर्ण परिवारको रक्षा गरे। ओम गणगणपते नमो नमः। सर्वकार्येषु सर्वदा सम्पूर्ण परिवार सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछु। मल्यार्थ चिताएको कार्य सफलताको कामना गर्दछु।
अब हामी फर्किँदैछौँ बाहिर।
फर्किँदा पनि धेरै लामो हुन्छ कि छोड्दै।